सो गाइज, अब चाहिँ रातिको 6:30 भएछ। के को राति साढे उज्यालै छ, 6:30 भयो। हाम्रो चाहिँ डिनर चाहिँ के अरे 6:30मा भनेको छ, त्यही भएर अब हामी डिनर गर्न जान लागेको। भोक पनि लाग्यो, बिहान त्यस्तो केही खाएको छैन। सो मेरो रुमबाट चाहिँ देख्ने भ्यू चाहिँ यस्तो बवाल छ होइन, हेर्नुहोस् यस्तो दामी उमीको भ्यू। कस्तो लाग्यो तिमीलाई रुम, कस्तो लाग्यो? बबाल। सो अब हामी भात खान जानुपर्छ।
भोक लाग्यो, छिटो जाऊँ।
हो, भात कस्तो कस्तो आइटम छ पनि थाहा छैन। भात पनि हुँदैन यहाँको त, भात त भन्ने मात्रै हो, यहाँको त यत्रो यत्रो डल्लाहरू पछि पिची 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 यति हुन्छ होइन, कस्तो छ थाहा छैन। अब हामी जाँदैछौँ खाना है त गाइज। अनि यो सायद के अरे राति चाहिँ अझै राम्रो देखिन्छ होला हौ, पर त सहरहरू रहेछ। सहर भएपछि त अब राति त पक्कै पनि के अरे उज्यालो बत्ती झिलिमिली त हुन्छ नि त, त्यही भएर त झिलिमिली चाहिँ देखिन्छ होला क्या। अनि घाम चाहिँ यता अस्ताउँदो रहेछ है, कस्तो नर्मल सोच्दा त घाम त यता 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 अस्ताउँछ जस्तो लाग्ने हो है। कस्तो नर्मल यसो सोच्दाखेरि त घाम त कस्तो पूर्व यता पूर्व पश्चिम हुन्छ नि त, कसरी हुन्छ हो पूर्व पश्चिम हुने हो, यता ढल्किनु पर्ने, यता डुब्नु पर्ने हो, तर घाम त यता डुबिरहेछ त, यो त के हो पारा, यो कस्तो यता डुब्ला जस्तो लागिरहेछ त। त्यही त है, अलिक धेरै नै ह्यान्डसम भयो कि जस्तो लागिरहेछ यार, दारी सारी काटेर आएको आज होइन, अलिक बढी नै ह्यान्डसम भइएछ क्या हो। सो यहाँ चाहिँ उमीमा खेल्न जाने रहर चाहिँ हो कि ऊ त्यहाँनिर, तर अलिक फोहोर रहेछ अघि, तर दुई चारजना मान्छेहरू त खेलिरहेको थियो है। अनि यहाँ तल चाहिँ यस्तो हिँड्ने बाटो रहेछ दामी होइन। ल ल ल ल, भोक लाग्यो, जम जम जम, भात खान जाऊँ, भात खान जाऊँ, जम जम। मोबाइल बोक्दिनँ, मोबाइल बोक। डिनर भने त नर्मल अँध्यारोमा हुनुपर्ने हो त, कस्तो यार अहिले त खासै अरू बेला भए त अब अँध्यारै हुने हो कि, अहिले चाहिँ 6:30 भइसक्यो नि त।
तिमीले चाहिँ किन यति टाइम चुज गर्न मिल्थ्यो होइन?
तर पनि चुज गर्न मिल्थ्यो। यो पछि चाहिँ 7 बजे थियो क्या, एउटा लास्ट डिनर चाहिँ 7 बजीसम्म थियो क्या, तर मैले उयो नगरेको कि। अच्छा, हाम्रो डिनर पनि आउँदैछ फेरि खाना
お待たせしました。So here we have the sashimi.
है। खानेकुराहरू पनि आइसक्यो होइन। अब यस्तो यस्तो छन्, यस्तो यस्तो छ खानेकुराहरू चाहिँ होइन।
हामी विदेशी भनेर होला है उसै बनाएको।
होला नि,
यो त पकाएर खाने नि, ग्यास बालिदिउँ, यता लिएर आएर बाले हुँदैन र, बिचमा ल्याएर आएर बाल।
ग्यास बालिदिउँ। सो साथीहरू, खानेकुरा चाहिँ आइपुग्यो होइन। खानेकुराको आइटम चाहिँ के के हो, के के हो, यो कसरी खाने नै आएन क्या हो। खानेकुरा धेरै आइटम हुँदा पनि यो चिपुर चुपुर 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 के के हो, के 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 भएर होइन। यो कुन काँचो खाने, कुन पकाएको खाने, कुन उमालेर खाने, कुन सेकाएर खाने, यो केही थाहा भएन होइन। सानो बनाऊ ल, नाभे हो, नाभे सानो बनाऊ है। अब यस्तो आइटम छ, अब यो के गरेर खाने, यो काँचो खानु कि उमालेर खाने हो? सायद यो ग्यासको उयोमा रेडी भएकोले गर्दाखेरि यो चाहिँ उमालेर खाने होला। यो पनि यस्तो यस्तो आइटम छ, यो कसरी खाने हो यो ल। अनि यहाँ आइटम छ होइन, यो मासु रहेछ।
बुझ्यो होला नि, अब तिनीहरूले इङ्ग्लिस बुझ्दैन होला,
त्यही त है, गाह्रो यार।
गाह्रो।
तिमीलाई कुन चाहिँ खानेकुरा मिठो छ जस्तो लागिरहेछ?
यहाँ यसो हेर्दाखेरि त यही मात्रै मिठो होला जस्तो लागिरहेछ।
ए मासु मात्रै मिठो होला जस्तो लाग्यो। यो मिठो हुन्छ नि, तर यो मलाई त यो मिठो लाग्छ।
अरू त मलाई मिठो लाग्दैन, त्यो नामा खाने हो नि त, नामा मलाई मन पर्दैन नि त अलिक।
सो साथीहरू, अब हामी चाहिँ खानेकुरा सुरु गरेँ है त।
पाकाना छ नि त्यहाँभित्र।
सो यहाँ चाहिँ हाम्रो अहिले होइन आगो बाल्ने, यो मासु पाक्दैछ।
अनि तिमीलाई त एबी मन पर्दैन होइन?
अब यो कहिले यो फलाम कहिले तातिन्छ, यो आगोले कहिले तातेर कहिले खाने हो थाहा भएन होइन। यो चाहिँ हाम्रो के अरे के भन्छ नाभे, यासा अब नाभे हो होइन, यो पनि तातिँदैछ, खाने हो होइन।
सी फुडको नामे सी फुडको।
सी फुड म खास चाहिँ मलाई चाहिँ यो एबी चाहिँ होइन, एबी मन नपर्ने त होइन, खास एबी चाहिँ मनपर्ने हो। एबी भनेको के भन्छ, झिँगे माछा मनपर्ने हो, तर के अरे मलाई चाहिँ झिँगे माछाको चाहिँ अलिकति के भन्छ एलर्जी भएर चाहिँ खानु हुँदैन, तर आज खाइदिने हो। यो एकचोटि खाँदै त केही पनि बिग्रिन्न नि त, त्यही भएर त खाने हो। ल इतादाकिमास। बबाल मिठो,
त्यो खोलिदिने हो कि खोलेर राख्ने हो क्या? पहिले खोलेर राखिदेऊ, उता पर राखिदेऊ छेउमा।
खाएको खाएकै गऱ्यो, खाएको खाएकै असिन पसिन भइसक्यो होइन। सामान ल्याइदिएको ल्याइदिएकै गर्छ, फेरि अर्को यो के ल्याइदियो,
टेम्पुरा हो,
त्यही त टेम्पुरा फेरि ल्याइदियो, अझै फेरि आएर भात पनि ल्याइदिन्छु तँलाई अन्डासँग अझै भन्छ यार। कति खानु हो आम्मामा, खाएको खाएकै छु होइन।
त्यही खान लागेको होइन रेखा, त्यही खान मन लाग्यो भनेर आएको होइन।
यहाँ हेर एक कराई थियो, अब अहिले दुईवटा झिँगे माछा मात्रै फुत्रुक फुत्रुक गरिरहेको छ, अरू सकिसक्यो। अब यता अलिकति बाँकी छैन, यो पनि सकिहालौँ त।
टेम्पुरा त लास्टमा
अब खाँदा खाँदा यार पसिना आइसक्यो, रातो पिरो भयो, रातो भइसक्यो यार म त। आम्मामा। फेरि आयो, फेरि आयो कि यो आयो। अब यो के हो यो? कसरी खोल्ने, कसरी खोल्ने हो यो?
साह्रो सुप हो, तान्ने हौ।
अनि कसरी खोलिने त? यो त पानीमा थोक पानीमा के लगाएर सुप भनेर दियो यार यिनीहरूले यार। फेरि भात पनि आयो, फेरि यो पनि आयो, यो पनि आयो, यहाँ पनि फेरि। ल ए भगवान्, हैट आज चाहिँ टन्नै खाइयो यार, कहिले खाइसक्ने यार।
कहिले
यो त अब के भने 84 व्यञ्जनभन्दा बढी भयो त यार यो।
पाकेको पनि गएछ।
तर नेपालमा त्यो के अरे 84 व्यञ्जन भने के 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 भन्थ्यो नि, खास त्यस्तो नेपालमा मात्रै होइन रहेछ, अरू कन्ट्रीमा पनि रहेछ भनेपछि होइन।
नेपालमा सबै पकाएको मात्रै दिन्छ होइन,
त्यही त। अनि तर यस्तो रहेछ खास 84 व्यञ्जन भने त यिनीहरू पनि त 84 व्यञ्जनै हो नि त खास त होइन। तर अब हामीले चाहिँ नेपालमा त्यो सब तारेको उमालेको के अरे फ्राई गरेको मात्रै खाने बानी भएर चाहिँ त्यस्तो लागेको रहेछ। तर यो पनि आम्मामा कडा रातो भइसक्यो होइन, म त रातै रातो भइसकेँ। बल्ल खाइसक्यो भनेको फेरि आयो, यो आयो लास्टमा। यो त खानै पऱ्यो होइन, अब खानै पऱ्यो।
बिलात हो।
तर होइन जे जस्तो बने पनि अब हामी नेपाली हो होइन, टक्क त्यो हुन्छ नि मासु भात टक्क लाएर हातले मुछेर झम झम हानेको जस्तो चाहिँ होइन, अरू खानेकुरा चाहिँ नहुने। खाइयो टन्नै, लगभग लगभग सय आइटम, 100 आइटम त थिएन, नढाँट्यो भने पनि 40 आइटम त थियो होला है यो, 60 आइटम, 40देखि 50 आइटमसम्म त थियो, सबै खाइयो होइन। तर अर्को एउटा कुरा चाहिँ यो होइन, झिँगे माछा खान आएन एउटा कुरो,
खोलेर खाने हो,
कसरी खाने थाहा भएन। बल्ल खाइसक्यो भनेर पेटमा आनन्द लिएर बसेको, फेरि यो आयो, अब यो खानुपर्छ होइन।
पाइने हो।
यो खाएर चाहिँ अनि गएर अब झ्याप्प लाएर ओफुरो छिर्ने हो, ओन्सेन छिर्ने हो, झ्याप्प लाएर अनि सुत्ने हो। सो अहिले चाहिँ म चाहिँ ओफुरो छिर्न लागेको होइन। अब चाहिँ ओफुरो जाने हो। ओफुरो जाने ठाउँ चाहिँ यता हो, मेरो रुफटपमा छ ओफुरो पनि। सो गाइस मेरो चाहिँ ओफुरो आएको होइन, ओफुरो चाहिँ मेरो यहाँ छ। अब यो चाहिँ रुफटपमा हो। यता चाहिँ तपाईँ यस्तो झिलिमिली देख्न सक्नुहुन्छ। के को झिलिमिली त के को आम्मामा, यस्तो यस्तो राम्रो भ्यू त देखिन। ल हेर्नुहोस् त, यस्तो राम्रो त नदेखिँदै पो रहेछ त हौ साथीहरू। पानी लास्टै तातो छ यार, डेन्जर तातो छ पानी, पसिन पसिन भयो होइन। यस मजा आइरहेछ। तर माथि रुफटपमा भएकोले गर्दाखेरि हावा सरर चलिरहेछ, त्यसले गर्दाखेरि शीतल चाहिँ शीतल फिल चाहिँ भइरहेछ। तर पनि पानी तातो भएकोले गर्दाखेरि एकदम के अरे ओफ्रो बसेको चाहिँ लगभग 20 मिनट जति भयो। यस रिल्याक्स मजा चाहिँ आयो होइन। तर यो एक्लै बस्न चाहिँ अलि झ्याउ हुँदो रहेछ यार, पुरा अल्छीको हुन्छ नि होइन। टक्क साथी हुनुपर्ने होइन, उतातिर एकजना साथी, उतातिर एकजना साथी होइन, टक्क लाएर यसो चस्स लाएर चुस्कीका चट्ट लाएर लु साथी खाम पाए भनेर टक्क चस गर्दै टक्क चिलिप्प हान्दै चट्ट बस्न पाए चाहिँ होइन एक डेढ घन्टै बसिने रहेछ क्या। तर एक्लै चाहिँ होइन त्यो भित्रबाट तातो पानी तातो पानी गएर शरीर एकदम थाकेको जस्तो फिल भएर म 20 मिनट जति भयो बसेको, तर त्योभन्दा धेरै बस्नै गाह्रो हुँदो रहेछ क्या। बस्न मन चाहिँ अझै पनि लागिरहेछ, अझै बसौँ बसौँ चाहिँ भइरहेछ।
तर त्यो शरीरभित्रैबाट थाकेर होइन यस्तो गाह्रो भएर कस्तो गाह्रो फिल भयो क्या। उठ्दा पनि हात खुट्टै ललाक लुलुक भएको जस्तो भयो जस्तो लागिरहेछ। त्यही भएर टक्क साथीसँग आएर होइन चट्ट लाएर चिरिप्प खाँदै होइन, चिरिप्प उपारी यतापट्टि टक्क चिल गफ हान्ने होइन, चिरिप्प हान्ने चट्ट बस्ने, त्यो चाहिँ बिन्दास हुँदैन हुन्छ जस्तो लाग्यो क्या मेरो विचारमा चाहिँ होइन। त्यसो चाहिँ गर्नु पऱ्यो। अब साथीहरू अर्कोचोटि चाहिँ साथीहरूसँगै आउनु पऱ्यो होइन, टक्क लाएर अनि सबजना सँगै बसेर चट्ट उठेर यसरी बसेर होइन, रुख अझै यस्तै रुफटप लिने टक्क रुफटपमा हावा सिरिर आउँछ बाहिरबाट, अझै टक्क लाएर बस्यो भने चाहिँ यस्तो आनन्द आउने रहेछ होइन। सो नेक्स्ट टाइम चाहिँ त्यसो गर्नु पर्ला। सो लास्टै गाह्रो भयो आम्मा, हेर्नु त पसिना यस्तो खलखलायो, 2-3 केजी त वेट घटिसक्यो होला यो पसिना गएर यार। धेरै बेर बसिसकेँ, आधा घन्टा जति भइसक्यो। अब चाहिँ फर्किनु पर्ला, रुमतिर जानु पर्ला, धेरै बेर बस्न नसकिने रहेछ। यो पछाडिको चाहिँ त्यो टावर रहेछ होइन, बेप्पुको टावर रहेछ। यो टावरमा मान्छे चढ्न चाहिँ पाउँदो रहेछ, तर हामी खोइ अलिक ढिलो आइपुगेर कति बजीसम्म खुल्ने थाहै भएन कि। जानु चाहिँ मन लागेको थियो, जान पाइएन, गाह्रो भयो लास्टै। ल ऊ तल चाहिँ हानामी गरिरहेको छ, पुटुक पुटुक कति 4-5 चोटि पड्कायो होला, त्यसले 4-5 हजार उडाइसक्यो। यता चाहिँ यतापट्टिको भ्यू चाहिँ राम्रो देखिँदो रहेछ नि तर है, सक्यो। तर यतापट्टि चाहिँ यहाँ तल चाहिँ उनी समुद्र भएर यस्तै रातिको भ्यू खतरा देखिने जस्तो लाग्यो, तर त्यस्तो धेरै राम्रो चाहिँ देखेन।